चिसो हावा चिसो पानी जुम्ला बजारैको, लहना लाउने एकै हुने माया हजारैको। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम सुसेली। आज मंगलबारको यो भेटमा हामी सुसेली संवादमा जुटेका छौँ। अतिथि कलाकारसँग भलाभली गर्नु छ। आजको यो भेटलाई अझ हार्दिक बनाइदिन हामीसँग हुनुहुन्छ वरिष्ठ डेउडा गायक कलाकार टेकबहादुर बोगटी। अब कार्यक्रमभरि हामी उहाँलाई नै सुनाउनेछौँ। सर नमस्कार।
नमस्कार सर,
यहाँलाई हार्दिक स्वागत छ सुसेलीमा।
धन्यवाद हजुरलाई पनि।
धेरै समयको प्रतीक्षापछि आज यो भेट हुन गइगयो, असाध्यै खुसी लागेको छ। कुशल मङ्गल हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
एकदम सर, हजुरको के छ खबर खबर? हजुरसँग जे भेट लाग्यो, भेट भयो, खुसी लाग्यो आज।
हामी गीत मात्रै सुन्ने थियौँ, आज यसरी प्रत्यक्ष संवाद गर्न पाइयो।
एकदमै सर, तपाईँहरूसँग पनि प्रत्यक्ष भेट्नु पाउँदा म पनि आभारी छु।
वर्तमान कस्तो छ, कतिको व्यस्त तपाईँ?
अहिले सर यो गीत सङ्गीतको पाटोमा चाहिँ असरी लगभग लगभग व्यस्तै छ भनौँ। मौलिकता जुन छ यसलाई चाहिँ मैले बढी अथोरिटी दिएको छु। गीतहरू त सबै खाले गाउँछौँ, तर कस्तो भन्दाखेरि आफ्नो वेशभूषालाई चाहिँ आफूले बिर्सिनुहुन्न र आउँदा पिँढीहरूलाई पनि हामीले केही सन्देशमूलक गीत गाउनुपर्छ भन्ने मान्यताका साथ म यो गीत सङ्गीतमा चाहिँ लागि परेको छु सर।
अब यो रहर र पेसा व्यवसाय दुईटा हुँदो रहेछ। यहाँको गायन रहर मात्रै हो कि यहाँले यसलाई व्यावसायिक रूपमा भनेको पेसागत रूपमा तपाईँलाई हामीलाई घर धान्न पनि त आर्थिक उपार्जन चाहिन्छ, पेसा नै बनिगएको छ।
एकदमै हजुरले भनेको पेसा नै अहिलेको यो समयमा चाहिँ पेसा नै भनौँ सर। अहिले यसमै व्यस्त छु सर।
बसाइले काठमाडौँ,
बसाइ अहिले नयाँ बानेश्वर काठमाडौँ हजुर।
थात थलो
अछाम जिल्ला चौरपाटी गाउँपालिका वार्ड नम्बर 7 हो सर।
घर थलो उहीँ छ कि सार्नुभयो?
अहिले सारेर बसाइसराई कैलाली जिल्ला गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 मा हो सर बसाइ।
माथि पहाडबाट चाहिँ मधेस झर्नुभयो, तर जहाँ झरे पनि गीतले छोडेन, गीत सँगै गइगयो नि।
हजुर, मधेस झरेको हजुर। एकदमै सर, आफ्नो चाहिँ जुन सुरुको जुन आफ्नो लगावट, जुन आफ्नो उद्देश्य थियो त्यसैमा अडिग छु सर म अहिले।
कार्यक्रम सुसेलीमा आज हामीसँग वरिष्ठ डेउडा गायक कलाकार टेकबहादुर बोगटी हुनुहुन्छ। मौसम प्रतिकूलताले मेरो आवाज फिक्का भए पनि सरको आवाजमा आज सुसेली अझ माथि पुग्नेछ, अझ हरिलो हुनेछ।
एकदमै।
विशेष चाहिँ हामीले अडियोमा गीत सुन्थ्यौँ, भिडियो हेर्थ्यौँ, कहिले भेटौँ कहाँ भेटिएला जस्तो लाग्थ्यो। आज यो भाग्यले जुराएको भन्नुपर्छ। धेरै कुरा छन् आज हामीले सुन्नुपर्ने। एउटा गीत सुनाएर, गीत सुनेर हामी अघि जाउँ कि त्यो रहर छ पुरा हुन्छ?
ए हुन्छ सर, हजुरले भने जस्तो एकदमै चाहिँ सहजमा सहकार्य गरेर म यहाँ हजुरमा यो गीत अहिलेको मैले धेरै पछि गीत त मैले 2056 सालमा गीत गाएको सर। त्यतिखेरको विषय र अहिलेको विषय धेरै अन्तर तलमाथि छ। यसैको सन्दर्भमा म यहाँहरूको माझमा अत्यन्तै हाम्रो दर्शकहरू श्रोताहरूले चाहिँ अत्यन्तै माया गर्नुभएको गीत रानीले नुहाइगई, शब्द सर्जक हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व राजेन्द्र शाह बिपीलाई पनि मैले सम्झिनुपर्छ यो हाम्रो रेडियोबाट। यति भन्दै यहाँहरूको माझमा म गीत प्रस्तुत गर्छु। हे रानीले नुहाइगई राजाले चिन्याका धार, रानीले नुहाइगए, रानीले नुहाइगई राजाले चिन्याका धार, रानीले नुहाइगए। हृदय रुवाइगई छाडी झान्या निर्गुणीले, हृदय रुवाइगए, हृदय रुवाइगई छाडी झान्या निर्गुणीले, हृदय रुवाइगए। माथि घुम्ने बियो तल घुम्ने मन फेदली, माथि घुम्ने बियो। खाइ खेलेको थियो आजभोलि निसम्म भयो, खाइ खेलेको थियो। यस्तो थियो सर। यसको अर्थ चाहिँ कस्तो भनेपछि एक ठाउँमा चाहिँ तपाईँको चाहिँ धारो हुन्छ, नुहाउने क्रममा चाहिँ राजा हतारमा हुन्छन्, रानी चाहिँ नुहाउने क्रममा चाहिँ तपाईँको चाहिँ छिटो कतिखेर गइन् नुहाएर भन्ने सन्देशमूलक छ।
हजुर, यो प्रेमको गीत हो।
हो, प्रेम कथामा आधारित छ। ठाडी अलगै हुन्छ फेरि, त्यो पनि म यहाँहरूको माझ प्रस्तुत गरौँला अहिले।
हजुर, हामी जर्रुपनमा डोटी डडेलधुरा गए झैँ यहाँले भन्नुभएको अछाम यहाँको घर छ।
आहा,
गाउँ कहाँ भन्नुभएको थियो?
मेरो चौरपाटी गाउँपालिका।
चौरपाटी, यसलाई हामीले उच्चारण गर्दा चौरपाटी भन्नु पर्यो होइन?
हजुर हजुर, चौरपाटी हो हो।
चौरपाटी नै पुगे झैँ अथवा जुम्लाको सिन्जा पुगे झैँ, खप्तडको लेकमा उक्ले झैँ, कति सुन्दर छ, कति आनन्ददायक छन् त्यहाँका स्थानीय भाकाहरू।
आहा,
हामी यो विषयमा लामो संवाद अवश्य बाँध्नेछौँ। सरको बाल्यावस्था कस्तो थियो, कहाँ बित्यो? पहिल्यै मधेस झर्नु भयो कि उहीँ अछाममै हुर्की बढी झर्नुभयो यहाँहरू?
मैले चाहिँ सर अब पहिला चाहिँ अब चौरपाटी गाउँपालिकामा चाहिँ त्यहाँ 3-4 सम्म त्यहाँ पढेँ सर। त्यसपछि म हाम्रो गौरीगङ्गा नगरपालिकामा कैलालीमा झरेको हुँ। बाल्यकाल उसरी सानो छँदा अछामतिरै हो। अब अलि त्यही दुईतिर बराबर भयो सर।
अहिले जाउ आऊ अछामसँग छ कि नै?
गइन्छ सर, कहिले यसो चाहिँ अब दसैँ चाडपर्वमा यसो गइन्छ।
ठाटथलो आफ्नो जन्म ठाउँलाई बोल्ने कुरा त भएन।
होइन होइन, त्यो त भन्ने कुरा
परिस्थितिले कुनै बेला नेपालमा यातायातका साधन सीमित थिए, केही ठाउँसम्म पुग्थे।
हो। हजुर
यातायातका लागि पनि, सञ्चारका लागि पनि, मानवीय आधारभूत आवश्यकताको लागि पनि हामीले पहाड छोड्यौँ होइन, मधेस झऱ्यौँ अथवा औलमा झऱ्यौँ।
हजुर, एकदमै सर,
तर अहिले यातायातले, सञ्चारले, बिजुलीले हाम्रा गाउँठाउँ जोडिएपछि ती ठाउँहरू अझ महत्त्वपूर्ण बनेका छन्।
हो
त्योभन्दा धेरै चाहिँ आफ्नो जन्मठाउँ हिरा जस्तै छ, सम्झिरहन्छौँ।
एकदमै सर।
कसरी कलाकार बन्नुभयो?
म चाहिँ पहिल्यै पढ्दाखेरि पनि अग्रज व्यक्तित्वहरू, सरहरू, हाम्रो गुरुहरू, म चाहिँ कला व्यक्तित्व खेलमा चाहिँ तपाईँहरू हरेक कुराहरूमा अलिक पढाइमा चाहिँ अलिक कम थिएँ, तर चाहिँ यो गीत गाउने क्रममा खेलकुदमा चाहिँ म एकदम दौडमा चाहिँ एकदम कबड्डीहरूमा चाहिँ एकदम पर्फेक्ट थिएँ हेर्नु। अनि उहाँहरूले भन्नुहुन्थ्यो म गीत गाउँदाखेरि हाम्रो क्लासको साथीहरू, क्लासमेट्सको साथीहरू, गुरुवर्गहरू सबैजना चाहिँ मैले गाउँदाखेरि एकदम सुन्नुहुन्थ्यो। अब भविष्यमा चाहिँ तिमीले चाहिँ गीत कलाकार हुनुपर्छ भन्ने उहाँको जुन उद्देश्य थियो। तर मलाई दाजुहरूले पनि, मेरो दाजुहरू हुनुहुन्छ, उहाँहरूले पनि सो ठिक छ, अब तैँले चाहिँ यसो गीत गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको पनि अवगत भूमिका छ यसमा, उहाँहरूलाई पनि सम्झेँ म। यसले गर्दाखेरि पहिला गाएँ सर। अब त्यतिखेर भनौँ अब अलिक केटाकेटी अब भनौँ न आफू नजान्ने अरूले भनेको यताउति गऱ्यो, खासै गीत चाहिँ त्यो चलेन हेर्नु। त्यसपछि चाहिँ अब बिचमा त्यस्तै त्यस्तै भयो। यो बिचमा 1-2 वर्ष त ग्याप पनि गरेँ सर मैले यो गाउने क्रममा।
हजुर
त्यतिखेरको विषयवस्तु कस्तो भन्दाखेरि जुन क्यासेटको जमाना गीत गाइरहेको र क्यासेट एक्कासी तपाईँको चाहिँ बन्द भइदियो हेर्नु, त्यो त अब चल्नै छोड्यो। अनि त्यसपछि 1-2 वर्ष ग्याप भए। ग्याप हुँदा क्रममा चाहिँ अब युट्युबको त्यतिखेर के होला कस्तो होला भने सायद कसैलाई थाहा थिएन होला।
हजुर।
यो प्राविधिक पछि आएर जे जस्तो भए पनि अहिले आएर जे होस् पछि मलाई चाहिँ आफूलाई कस्तो लाग्यो भन्दाखेरि सर अहिलेको विषयवस्तु चाहिँ ठिक छ, टेक्निकल लाइनमा चाहिँ ठिक छ, हरेक कुराहरू गर्दाखेरि अहिले जानेपछि संसार आफ्नो मुठीमा छ। यसले गर्दाखेरि एउटा गीत गाउनु त भन्ने कुरा भयो हजुरको। अनि त्यसपछि मैले यो अघि तपाईँहरूको माझमा गाएँ जुन गीत रानीले नुहाइ गई, यो गीत गरेँ, अत्यन्तै मार्मिक, अत्यन्तै सबैजनाले मन पराउनु भयो। मेला महोत्सवदेखि गाउँघरदेखि लिएर यस्तो गाडीमा हिँड्दा पनि हजुरको मलाई चाहिँ वाच गरेर छन्। म यस्तो गाडीमा हिँड्ने क्रममा पनि नमस्ते भन्छन्, अब आफूले चिन्छन्।
ए चिन लिनुहुन्छ। अहिले हेर्ने जमाना आयो होइन, अब भिडियोमा हेरिसकेका हुनुहुन्छ, गीत सुनिसकेपछि कहीँ भेट्दा पनि ओहो हाम्रो आदरणीय टेक बोगटी आउनुभयो भनेर सम्झिन्छन् मान्छेहरूले।
हजुर हजुर, हो हजुर, एकदमै सर, एकदमै।
भनेको कुनै बेला हामी क्यासेट चक्कामा गीत सुन्थ्यौँ, त्यसपछि यो संसारमा डिजिटल प्रविधि आयो।
हजुर
डिजिटल प्रविधि आइसक्दाखेरि त्यसलाई मेसो समात्न समय लाग्यो, तर त्यसले अहिले लाभै गरेको भन्ने भन्नुभयो यहाँले होइन, राम्रै भयो त्यसले।
हजुर हजुर, एकदम राम्रो भयो सर त्यो।
तर तपाईँलाई कलाकार बनाउने चाहिँ आफ्नो घर परिवार, विद्यालय, त्यहाँको वातावरण, आजापूजा, त्यहाँको संस्कृति, सबभन्दा ठुलो कुरो त सङ्गत न हो होइन र?
हो, मलाई चाहिँ सपोर्ट थियो सर एकदम। हो हो, सङ्गतै हो, सङ्गतै सर,
फलाम आगोमा नराखेसम्म चिसै रहन्छ, आगोको छेउ राखेपछि तात्ने हो र राखिरहेपछि तातो भइरहन्छ।
चिसै रहन्छ हजुर। हो
यहाँको सङ्गत त्यसै गरी सङ्गतिलो छ, हार्दिक छ।
हजुर
अघि यहाँले आदरणीय हाम्रा स्रष्टा राजेन्द्र शाह बिपीको गीत सुनाउनु भयो होइन, उहाँका धेरै गीत गाउनुभएको छ, अरूका पनि गाउनुभएको छ।
हजुर, हो
यो अहिले पेसा भइगयो र यसले घर परिवारमा, तपाईँको विद्यालयका आफ्ना गुरुहरूमा, साथी सङ्गीमा चाहिँ कस्तो प्रभाव पार्यो कलाकार हुँदा र नहुँदा?
हजुर, पेसा भइगयो हजुर। अहिले त्यतिखेरको र अहिलेको पिरियडमा हजुरले भनेको छ उहाँहरू चाहिँ एकदम तपाईँ आउनै हुन्न, तपाईँले यस्तो गाउनुहुन्छ अहिले लाग्छ हामीलाई, भेटेपछि तपाईँलाई त एकदम ओहो भन्ने लाग्छ। कहिलेकाहीँ यसो फोनमा कुरा गर्नुहुन्छ, वार्षिक उत्सव भन्ने क्रममा पनि तपाईँको चाहिँ अस्ति नै बोलाएको थियो सर, तर त्यतिखेर कारणवश जान पाएन। मलाई चाहिँ त्यतिखेर अहिले धेरै माया गर्नुहुन्छ हेर्नु, धेरैभन्दा पनि धेरै माया गर्नुहुन्छ उहाँहरू।
प्रभाव चाहिँ फरक पर्यो होइन, हेर्ने दृष्टिकोण फरक पर्यो।
फरक पऱ्यो हजुर। हजुर
कुनै बेला त फेरि गाउने नाच्ने पेसा उस्तो राम्रो होइन भन्ने पनि थियो, साथ सपोर्ट पनि चाहिन्छ होइन र?
हो, साथ सपोर्ट चाहिन्छ सर एकदमै।
कति पाउनुभयो?
मैले त्यति त्यो साथ सपोर्टको क्रममा चाहिँ तपाईँको चाहिँ पहिला कुरो त आफू लगाउनु हुनुपर्छ सर। त्यसमा चाहिँ अरूले के भने भन्ने, अरूले यो भने ऊ भने भन्दा पनि आफ्नो चाहिँ उद्देश्य के छ, आफूले चाहिँ परिपक्व भएर लागेपछि एउटा हुँदो रहेछ, अर्काको अध्ययनमा चलेपछि चाहिँ अलि त्यो चाहिँ नराम्रो हुने क्रम जब तपाईँले भन्नुभयो त्यो चाहिँ हुन्थ्यो, अहिले पनि छ त्यो सर, चलिरहेको प्रविधि हो। मैले चाहिँ साथ सपोर्ट हरेक ठाउँबाट पाएको हो सर, हजुर हजुर,
घर परिवारबाट पनि, बाहिर आफ्ना विद्यालयका गुरु गुरुआमाबाट पनि र अरू साथीभाइबाट पनि।
हो, हजुर, एकदमै खुसी छु सर अहिले।
अहिले त खुसी हुनुहुन्छ, सफल भइसक्नुभयो, धेरै गीत आइगए, दिनदिनै गीत रेकर्ड हुन्छन् कि कसो?
हजुर हजुर हजुर, दिनकै हुन्छ लगभग।
हामीले अहिले तपाईँले अघि भने डिजिटल प्रविधिमा गइगयो, दिनैपछि हेर्न पाइन्छ, सरका गीत आएका आए हुन्छन्,
पहिला र अहिलेको विषयमा अलिकति बिजनेस छ र गीत सङ्गीतमा जे होस् मलाई चाहिँ देश विदेशबाट तपाईँको चाहिँ गीत गाउने अफरहरू मलाई चाहिँ जोड्नुहुन्छ उहाँबाट, अथवा शब्दहरू उहाँहरू शब्द पठाउनुहुन्छ, अनि मैले स्टुडियोमा जाने, फलानु स्टुडियोमा जानु होला, गाइदिनु होला भन्ने साथीहरू धेरैजना हुनुहुन्छ। देश विदेश इन्डियादेखि लिएर हरेक ठाउँमा धेरै साथीहरू हुनुहुन्छ। जे होस् म अहिले चाहिँ ठिकै छ भनौँ सर।
अरू सबै छोडेर गीत सङ्गीतमै हुनुहुन्छ।
हो, अहिले मेरो चाहिँ हो हजुरले भने जस्तो कुनै चाहिँ पार्ट टाइम कुनै चाहिँ यस्तो छैन। मैले चाहिँ गीत सङ्गीतमा जति योगदान गरेको छु अहिलेको त एकदम त्यसैमा दिन बितेछ सर।
तर समय खर्चिलो छ, भड्किलो छ, यसलाई धान्न सकिया छ।
अहिलेको त अब लगभग लगभग धानिएको छ सर, हजुरले भने जस्तो अहिले गाह्रो गाह्रो छ काठमाडौँको बसाइ। अब कलाकारिता मात्रै गरेर चाहिँ कतिपय धेरै साथीहरू अगाडिका साथीहरू पनि गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भन्नुहुन्छ कहिलेकाहीँ यसो भेट भएपछि कसरी गर्नुभएको छ, कामसाम केही छैन, गीत गाएर चाहिँ सकिया छ त भन्छ। अहिले चाहिँ जे होस् यो सरस्वतीको बासले चाहिँ धाइया छ भनौँ सर।
सामाजिक सांस्कृतिक कामले हामीलाई प्रतिष्ठित बनाउँछ, सम्मानित बनाउँछ, सन्तुष्ट बनाउँछ।
हजुर
भलै पैसा हामीसँग कम होला, तर त्यो पैसाले भन्दा गुणात्मक सन्तुष्टि, आनन्द दिने त यही क्षेत्र हो नि, होइन?
हजुर, यही क्षेत्र हो नि सर। हजुर हजुर हजुर
फुलबारीमा हिँड्नु जस्तो जति हिँडे पनि जति हेरे पनि नथाक्ने आँखा र गोडा।
हजुर,
त्यसैले यो यात्रा अनवरत रहोस्। हामी डेउडाका विषयमा, ठाडीका विषयमा नि कुरा गर्नु छ, यहाँका गीत पनि सुन्नु छ। मैले रोजाउँ कि यहाँले सुनाउनुहुन्छ या चाहिँ यहाँको रोजाइमा?
ठिक छ हजुरको त्यो गीत गाउँछ है।
हजुर हस्।
बैतडी जिल्लाकी छोरटे अचम्मै राम्री, हे बैतडी जिल्लाकी छोरटी अचम्मै राम्री, हे खेल खेल्न मिल्ला कि आइगयो बाजुरा मौडा, हे खेल खेल्न मिल्ला कि आइगयो बाजुरा मौडा, हे सेती छालै छाल टेरुको हिँड्ने बाटो, हे माया रैगई माल धन रैगई पहाडका कुना। यस्तो थियो सर।
यो दोहोरी छ होइन, दोहोरो संवाद हो महिला र पुरुष बीचको।
हजुर, बिटिङमा हो, दोहोरो सम्वाद
यो पनि प्रेम पिरतीकै कुरा हो।
प्रेम पिरती के हो सर?
हामी आदरणीय गायक कलाकार, डेउडा गायक कलाकार टेकबहादुर बोगटीज्यूसँग छौँ। उहाँको पुर्ख्यौली थलो अछाम चौरपाटी अहिले कैलालीमा बसाइ छ र अस्थायी वासस्थान, अस्थायी बसोबास काठमाडौँमा।
हजुर, काठमाडौँमा
तर बसाइ त धेरै काठमाडौँ हुने भयो होइन र?
धेरै
चाडबाड सांस्कृतिक कार्यक्रममा घरमा केही पारिवारिक कामले घर जाने, नत्र त काठमाडौँ हो।
जाने काठमाडौँ हुन्छ। हजुर
र अहोरात्र गीत सङ्गीतको काम कहिलेदेखि हो यहाँको गायन प्रारम्भ, गीत रेकर्ड सुरु भएको?
हजुर, मैले चाहिँ हजुरको 2056 सालबाट गीत सुरु भएको सर मेरो। त्यतिखेर अब भनौँ अलिकति आफू अयोग्य सर, त्यतिखेर चाहिँ सङ्कटकाल यो बगर महलमा हेर्नु हाम्रो एकजना महेन्द्र कार्की भन्ने हुन्थ्यो, अत्रे रिमा रेकर्डिङ भन्ने, यसको शाखा चाहिँ रिमा रेकर्डिङ भन्ने थियो, यसको शाखा चाहिँ अत्रे कैलालीको अत्रेमा थियो हेर्नुहोस्।
हजुर,
उहाँ चाहिँ गीत रेकर्ड गरे। गीत रेकर्ड गरिसकेपछि तपाईँको ती मान्छेले चाहिँ त्यहाँ नभ्याएर अथवा के भएर डिस्टर्ब भएर तिनीहरू यहाँ सरे हेर्नु। यहाँपछि हाम्रो दाजु नारायण राईमाझीको स्टुडियोमा म 2 दिन आएँ हेर्नु, 2 दिन तल बसेको, उहाँहरूले पनि सोध्नु भएन, मलाई पनि भएन कि के हो कस्तो हो भन्ने, फलानाले यो भन्थ्यो, त्यहाँ गइदिएँ। त्यसपछि तेस्रो दिनमा चाहिँ बाबुको के छ काम भन्ने उहाँले सोध्नुभयो।
2 दिन गइसकेपछि
हजुर, 2 दिन गइसकेपछि सोध्नुभयो, अनि के हो बाबु भन्दाखेरि मेरो चाहिँ यस्तो यस्तो हो, यहाँ चाहिँ कमल कार्की भन्ने हुन्छ, उहाँले चाहिँ हाम्रो अत्तरियामा यस्तो यस्तो गरेर गीत ल्याएका छन् मेरो।
ए भनेको प्रसङ्ग जोडौँ यसरी, अतरियामा रिमा रेकर्डिङको शाखा थियो, त्यहाँ कमल कार्कीले त्यसको जिम्मा लिनुहुन्थ्यो, तपाईँको गीत गाउने पालो थियो, तपाईँको पालो आउने बेलामा उनीहरूले स्टुडियो उखाल्दा यहाँ ल्याए, त तपाईँ अनि आफ्नो गीत रेकर्ड गर्ने त्यो चाहिँ नि हुटहुटीले काठमाडौँ आइपुग्नुभयो।
हजुर हजुर, हो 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 हो, यहाँ यता काठमाडौँ आयो सर, काठमाडौँ आइपुगेँ सर। त सोधेन सर, सोधेन।
2 दिन बस्दा कसैले सोधेनन्, तेस्रो दिनमा बल्ल सोधे नि। त्यसपछि
त्यसपछि सर मेरो गीत चाहिँ यहाँ छ, कमल कार्की भन्ने छन् यहाँ भने अँ हुनुहुन्छ भने त्यसपछि माथि लियो सर। अनि मैले बिबी दाईसँग भेट गरेँ, बाजासाजा केही थिएन, बिबी अनुरागीले त्यसपछि बाजा हाल्यो हेर्नु गीतमा, सबै गीत गरेर ल मलाई 2 दिनपछि गीत दियो हेर्नुहोस्। अनि यो बगरमलको यो बिच बाटोमा हजुरको त्यतिखेर सङ्कट मलाई थाहै थिएन, हातमा सिडी थियो, आएँ हजुरको दुईजना पुलिसहरू आर्मीहरू थियो। अनि त्यो यस्तो समात्यो हजुरको, अब खै तिनीहरूलाई केही लाग्यो होला त्यतिखेर मलाई चाहिँ। अनि रोक्यो, रोकेपछि के हो बाबु भने यो चाहिँ यस्तो यस्तो हो भने उनलाई त्यो विश्वास लागेन तपाईँको चाहिँ आफ्नो उहाँ उता लिएर जो उहाँहरूले चाहिँ त्यो चेक गर्दाखेरि यथार्थ जुन थियो त्यो आयो।
हजुर,
त्यसपछि उहाँहरूले चाहिँ मलाई हाम्रो अङ्कल हुनुहुन्थ्यो आदरणीय शङ्कर बोगटी चाहिँ यहाँ मैदेवी बस्नुहुन्थ्यो, पछि गएर हाम्रो आर्मीको गाडीले मलाई चाहिँ त्यहीँ छोडिदिएको सर।
ए त्यतिसम्म भयो होइन।
हजुर हजुर, सङ्कटकालको कुरा त।
यो सङ्कटकालको कुरा, 56 सालको कुरा, त्यहाँबाट तपाईँको गीत रेकर्डिङ सुरु भयो।
हजुर हजुर, त्यो त बाजुरा बझाङ भन्ने थियो सर, आफ्नै सर, मेरो आफ्नै हो, आफै लेखेको सर।
त्यो कुन गीत थियो? यहाँको आफ्नै हो कि नै आफै लेख्नु भएको? यहाँ गाउने मात्रै होइन, लेख्नु पनि हुन्छ।
म लेख्नु पनि लेख्छु सर, लेख्छु,
त्यो भुलि गए, अब याद छ कि नै?
त्यो याद छ, तिन गीतहरू त याद हुन्छ एकदमै सर,
अहिले गाउनलाई मिल्छ? यहाँको पहिलो कोसेली, पहिलो गीत सुनौँ न आज यो मौकाले भएको भेटमा।
एकदमै सर। हे घाँसारी घाँसकी बाइगाई बाजुरा बझाङ अछाम डोटी, नआसी न डोको कठै कैलाली अञ्चल हो सेती। खानु दिनु साली मलाई बाजुरा बझाङ अछाम डोटी, कति दिनको भोको कठै कैलाली अञ्चल हो सेती। खानु दिनौ मलाई कठै कैलाली अञ्चल हो सेती। यस्तो थियो सर, मैले आफै लेखेको।
यो के भनेको यो?
यो सात जिल्लाको तपाईँको अछाम, बाजुरा, बझाङ, अछाम, डोटी, कैलालीलाई समेटेर तपाईँको यो यति जिल्ला कैलाली अञ्चलमा पर्छ है भन्नु खोजेको सर यसले।
कैलाली अञ्चलका ती साबिकका जिल्लाहरू यो गीतले बोक्यो।
हजुर एकदम
यो प्राकृतिक ममता हो, त्यहाँको धेरै सम्झना भएर लेख्नु भएको।
हो, हजुर हजुर,
यसलाई डेउडा भन्न मिल्छ कि कस्तो?
देउडा भन्नु मिल्छ सर यसलाई।
यो किन यसरी तरङ्गित हुन्छ? जस्तो अहिले हामीले कुरा गरिरहँदाखेरि तपाईँले सुनाएका गीत अथवा हामीले बजाएका गीतहरू कतिपय नेपालका भूभागमा बुझ्न मुस्किल होला होइन, भाषिक हिसाबले त्यो झर्रो नेपाली भाषालाई हामीले छोड्दै आयौँ, फेरि त्यहाँ फर्किने मान्छेलाई मुस्किल भइरहेछ।
हो हो, एकदमै सर।
खैर पछिल्लो समय 60को दशक यता सञ्चार प्रविधि व्याप्त हुँदाखेरि डेउडा गीतको बारेमा अब धेरै परिचय दिनु पर्दैन, धेरै जसो नेपालीलाई थाहा भइसक्यो। तैपनि बुझ्न ठ्याक्कै शब्दको अर्थ बुझ्न गाह्रो, अर्थ नबुझे पनि कोइली बासे जस्तो, झरना झरे जस्तो, पानी कलकलाए जस्तो चाहिँ आनन्द लाग्छ।
आहा, हो।
त्यस्तो चाहिँ नि आनन्द दिने तत्त्व के छ यहाँ?
कुनै ठाउँ कस्तो हुन्छ भने चाहिँ तपाईँको आफ्नो ठाउँको कुनै जस्तो यहाँको र हाम्रो पूर्वको र पश्चिमको बोलीमा चाहिँ अलिकति धेरै फरक त होइन सर, अलिअलि फरक हो। जस्तै उताको शब्दमा मायाले साई भन्छ हजुरको, यहाँ चाहिँ तिमी भन्छ अथवा तपाईँ भन्छ। हामीले एक्चुली नेचुरल लोकल भाषामा भनेपछि जस्तै तपाईँ मभन्दा ठुलो मान्छे भने तमी मभन्दा मस्तै ठुला हो भन्छन् होइन, अर्ग्यानिक एक त्यो खालको। अनि कुनै कुनै शब्द सर गीतमा हामीले टिपेर त्यसमा हालेको हुन्छ। यिनी जो क्याचेबल शब्द हुन्छ यिनीहरू चाहिँ अलिकति गाह्रो हुन्छ बुझ्नु। नभए त्यसमा चाहिँ जस्तो साहित्यमै तरङ्ग गीतहरू यी शब्दहरू टिपेर हालेको हुन्छ सर। अलि यसले गर्दाखेरि मात्रै अलिक फरक हो, नत्र चाहिँ सेमै हो जस्तो लाग्छ सर।
नै दिमागले नबुझे नि मनले बुझ्दो रहेछ र आनन्द लागिगएको।
एकदम हजुर।
अघि यहाँले गीतमा आँसी भन्नुभयो, त्यो भनेको घाँस काट्ने कचिया हँसिया।
हजुर, त्यो हँसिया भन्छ हजुर। हो हो, हँसिया भन्छ हजुरको।
हामी पूर्वतिर लाग्दै गएपछि कचिया भन्छौँ होइन, दाँत काटेकोलाई कचिया, सादा भएकोलाई हँसिया भन्छौँ, उतातिर गएपछि आँसी भन्छन्।
हो, हँसिया भन्छ हजुर, आँसी भन्छ, त्यति फरक जर भाषा
फरक यति हो, त्यो हाम्रो झर्रो भाषा हो। यसैले त हामी भाषामा संस्कृतिमा धनी छौँ, अब्बल छौँ।
एकदम एकदम।
र जसै हाम्रो सगरमाथाको उचाइ छ भूगोलमा, त्यही भूगोलको उचाइ जस्तै हाम्रो संस्कृति पनि नेपालको अग्लो भइगएको।
हजुर,
यस्ता कति छन् हजुरले लेख्नु भएको गीत चाहिँ?
मैले लेखेको चाहिँ त्यसै गीतमा छन् कति छवटा छन् सर गीतहरू त्यो लेखेको मैले एउटै चक्कामा।
त्यो एउटै चक्कामा।
त्यतिखेर कस्तो हुन्थ्यो भन्दाखेरि एउटा चक्कामा चाहिँ ए साइडमा चाहिँ 3 गीत हुन्थ्यो, बी साइडमा चाहिँ 3 गीत हुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँको चाहिँ एउटा गीत चक्कामा चाहिँ 6 गीत हुन्थ्यो। त्यो चाहिँ बी साइडको दोस्रो गीत हो सर त्यो चाहिँ।
अब यी त कथा जस्ता भइगए। अहिले त ए साइड नि छैन, बी साइड पनि छैन, क्यासेट चक्का पनि छैन।
हजुर बी साइड नै छैन। हजुर
एउटा गीत गाउने हो, त्यसैको भिडियो बनाउने हो, त्यही प्रकाशमा प्रसारणमा लिएर आउने हो।
त्यही हो सर, त्यही हो।
सजिलो राम्रो भयो कि असजिलो नराम्रो भयो यो?
अहिले त्यो तपाईँले भनेको कुरा चाहिँ जुन पहिलेको र अहिलेको जुन गीत गर्दाखेरि चाहिँ अलिकति प्राविधिकले चाहिँ अहिलेको चाहिँ एक गीत गऱ्यो भने त राम्रो गरौँ, एउटा गीत गरे पनि तपाईँको चाहिँ धेरै हुन्छ। जस्तो पहिलेका गीत चाहिँ हामीले गर्दाखेरि एक क्यासेट चाहिँ एउटै हुने, गीत चाहिँ 6 गर्नुपर्ने।
हजुर,
त्यतिखेर चाहिँ अलिकति मलाई अहिलेको कम्फर्टेबल हुन्छ सर, कम्फर्टेबल लाग्छ अहिले सजिलो छ।
अहिले सजिलो छ। कतिपय गीत लेखेर राखेका त्यो लगायत अरू अहिलेसम्मका
अहिले त्यसपछि सर मैले गीतहरू लेख्न त लेखेका छु। अब मेरा गैरी गडा भन्ने पनि गीत छ सर, गैरी खेतको कुरा हजुरको।
गैरी खेतको कुरा हो, त्यो उहीँको भाषा हो, उहीँको लवज हो।
हजुर त्यो चाहिँ पाखोलाई चाहिँ गैरी गडा भन्छ हजुरको। जस्तो यहाँको भाषामा चाहिँ हामीले भन्दाखेरि गैरी खेत, धान फल्ने ठाउँ
धान फल्ने खेत, धान फल्ने खेतमा पनि बाह्रै महिना पानी लाग्ने होइन, धान अरू ठाउँमा भन्दा राम्रो फल्ने खेत गैरी गाडा।
हो। हजुर राम्रो फल्ने गैरी खेत भन्छ नि एकदमै।
सम्झिनुहुन्छ? हस्।
मेरा गैरी गडा कै पापीले पाला चोप्यो, मेरा गैरी गडा, मेरा गैरी गडा कै पापीले पाला चोप्यो, मेरा गैरी गडा। कहाँ गई रानी चडा रन बनाई अँध्यारो बनाई, कहाँ गए रानी चडा, कहाँ गई रानी चडा रन बनाई अँध्यारो बनाई, कहाँ गए रानी चडा। यस्तो थियो सर त्यो गीत,
यो चाहिँ विरहको बिछोडको गीत, प्रेमको हो, भनेको प्रेम प्रेमिका बीच छुट्टिनु पर्दाको गैरी गाडा खेतसँग किन सम्बन्धित भयो?
बिछोडको गीत हो सर, प्रेमको प्रेम। हजुर हजुर त्यो एउटा चाहिँ जस्तो गैरी खेतमा हजुरको अब हाम्रो बिहे राख्दाखेरि त्यहाँ चाहिँ तपाईँको पालुवाहरू चोप्छ हजुरको, हजुरलाई कतिको त्यो छ अब बिहा राख्दाखेरि त्यो राख्ने क्रममा चाहिँ हजुरको अब मैले गएर गर्नु खोजेको थिएँ, तर चाहिँ त्यहाँ चाहिँ अर्काले लिएको रहेछ, जस्तो केटीलाई सम्बन्ध गरेको हो।
हजुर हजुर, बिहाड राख्दाखेरि।
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ ओहो मेरो चाहिँ गैर खेतमा आज चाहिँ मैले चाहिँ बिहे राख्न खोजेको थिएँ, यहाँ चाहिँ कसले आएर गरेछन्। अनि केटीले चाहिँ कहाँ गएछ त, मेरो एकदम चाहिँ अँध्यारो भयो, वन अँध्यारो भयो, कता गएछन् त, यसो भनेर यसो फर्केर हेर्ने भन्न खोजेको हो सर।
हजुर, यो प्रतीकात्मक छ, अर्थप्रधान छ होइन, भावप्रधान छ र त यसरी मन परी जान्छ।
हजुर एकदम
एउटै गीतको हामीले व्याख्या गर्न थाल्यौँ भने, विवेचना खोल्न थाल्यौँ भने दिनभरि गर्दा पनि भ्याइँदैन।
न भ्याइँदैन हजुर।
यसका लामा कथा छन्, यसलाई छोटोमा गीतले बताएको हो।
हजुर
हामी आदरणीय टेक बोगटी ज्यूसँग छौँ, वरिष्ठ डेउडा गायक कलाकार, अछामदेखि कैलाली हुँदै अहिलेको बसोबस्ती काठमाडौँमा सपरिवार सबैजना।
सपरिवार सर।
अघि नै भनिसक्यौँ हामीले होइन, खर्च धान्न गाह्रो, खर्च बढ्दैछ, आम्दानी कम हुने।
हजुर
अहिलेको बजार कस्तो छ गीतको, अझ त्यसमा पनि डेउडा गीतको
अहिले त तपाईँको अब कम्पिटिसन छ सर। यो कम्पिटिसनको जमानामा चाहिँ अलिकति भन्नु अहिलेको दर्शकहरू हाम्रा श्रोताहरूले चाहिँ जे होस् टेक बोगटीको गीत भनेपछि जे होस् धेरै सुन्नेछन्, धेरै माया गर्छन् युट्युबमा यस्तो खोजेर मेरो गीत जे होस् अहिलेको पिरियडमा चाहिँ सर जुन गीत आए पनि लगभग भ्युज राम्रै जान्छ।
युट्युबमा यो सिकेर कसैलाई गुरु मानेर हो कि अघि नै भने चाहिँ तिनै गाउँ पाखा सङ्गतबाट मात्रै हो,
मलाई खास यो गीत सङ्गीतमा हेर्नु तँलाई चाहिँ यसरी लाग्नुपर्छ भन्ने खासै अहिले सहुलियत भन्नु साथ सपोर्ट त कोही पनि दिएन, तर म आफै चाहिँ आफैमा चाहिँ अब्बल भएर म लागेर चाहिँ यहाँसम्म पुगेको छ आफैले गर्दा गर्दै।
आफैले गर्दा गर्दै? कति कथा त आफ्ना पनि हुन् गीतमा।
धेरै वास्तवमा आफ्नो पनि छ हजुरको, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो। कुनै पनि गीत सङ्गीतको तपाईँको सङ्कलन गर्दाखेरि त्यो सङ्कलन गर्ने क्रममा चाहिँ आफूमै घटेको घटना, तर यो गीत आफूमै घटेको घटना सुन्ने मान्छेलाई चाहिँ ठिक्कै मेरो लागि बनायो कि भन्ने खालको चाहिँ सन्देशमूलक चाहिँ छ है।
ओ मेरो पो विषयवस्तु राखिदिएछन्, कसरी थाहा भएछ जस्तो लाग्नु, त्यो लाग्नु नै लोकगीत हो फेरि होइन, त्यो लागिरहनुपर्छ र लागिरहोस्।
कसरी थाहा भयो? हजुर हजुर
एउटाले बनाएको गीत अथवा एउटाले लेखेको बिम्बात्मक प्रस्तुति लाखौँको हुन जान्छ।
यो त मेरै लाग्छ र त मान्छेले त्यसलाई सधैँ सधैँ मनमा राखिरहन्छ। अझ हामी त के भन्छौँ भने युट्युबमा राखेको गीत खै कुन्नी कतिखेर हराइजान सक्लान्, तर मनमा राख्यो भने यो जन्म जन्मान्तर रहिरहनेछ।
रहिरहन्छ सर।
त्यसैले मनमै राखिरहनु होला र मनमै राखिरहन पर्ने गीत बनाइदिनु होला।
एकदम
त्यस्ता गीत सङ्कलित हुन्।
एकदमै सर,
अब एउटा गीत ठाडी सुनौ कि डेउडा?
एकदम सर। मैले अहिले अब भोलि पर्सितिर बजारमा आउँछ सर यो गीतलाई मैले ठाडी भाका शब्द चाहिँ फेरि हाम्रो आदरणीय सर राजेन्द्र सर बिपीले पनि लेख्नु भएको छ यो गीत ठाडी भाकामा पनि। यो गीत यस्तो छ, म हजुरलाई सुनाउँछु। हे म कि गई तल निर्गुणीले झल्कालाई गई म कि हुन्या तल। हे छुट्यो माया जाल छुटुल सोच्याको होइन, छुट्यो माया जाल। ये लेखिन भाबिनीका हात मुसी जनै लगाउ लेखिने भाबिनीका। ये रुखा जाबिनीका कति कति जाँगा लेखिने जाबिनीका। यस्तो छ सर।
यो ठाडी भाका सुन्यौँ। डेउडा गायक कलाकार आदरणीय टेकबहादुर बोगटीज्यू हुनुहुन्छ। उहाँ अछाम हुँदै कैलाली, अहिले काठमाडौँ, पेसाले पूर्णत गीत सङ्गीतमा हुनुहुन्छ। डेउडा, ठाडी, सुदूरपश्चिमका साबिकका दुई अञ्चल नवै जिल्लाको त्यहाँको संस्कृतिलाई बोक्ने गीत उहाँले गाइजानु भएको छ। कुरा गर्ने विषय धेरै छन्, तर हामीसँग समय सदा थोरै रहन्छ। एउटै गीत सुनिसकेपछि सुनिरहँ जस्तो लाग्ने, कताकति हामी त्यो प्राकृतिक सुन्दरतामा गीतले पुर्याइदिन्छ। त्यति मात्रै होइन, कहिले कहिले त गीतका भाका नै भाव नै सुनेर आँखाको डिल भत्केला झैँ यस्ता गहिरा कुरा कसरी आउँछन्, त्यहाँको जनजीवनबाट टिपिन्छ अथवा भोगेची आउँछ, कसो हो सर यो?
यस्तो केही कुरा आफूलाई पनि भोग्नुपर्छ सर। वास्तवमा आफूलाई नपरेर यी कुराहरू जुन कुरो जुनसुकै काम पनि आफूलाई पीडा नपरेर चाहिँ अरूले चाहिँ त्यसको थाहा हुँदैन। त्यसैले आफूलाई पनि पर्नुपर्छ। केही कुराहरू यसो अध्ययन पनि गीत लेख्ने क्रममा चाहिँ यसो शब्दहरू यहाँबाट टिप्ने अनि यो अध्ययन पनि गर्नुपर्छ सर।
भन्न त पिन्चे रहेछ भन्नु होला, मलाई चाहिँ सबैलाई त्यो भावना आउँदो होला होइन?
हो हजुर,
कहिले कहिले त्यो गीत सुन्दै त्यहाँको लय, त्यहाँको चाहिँ धुनसँगै हराउँदै जाँदा हामी मन थाम्न सक्दैनौँ, त्यस्ता गीतहरू छन्।
सक्दैन सर। हो
जिन्दगी पनि अरू धेरै ठाउँको भन्दा अझै दुखारी जीवन त्यहाँ छ, किन त्यसो भइरह्यो?
हो एकदम सर। यो गीत सङ्गीतमा चाहिँ तपाईँको यथार्थ जुन छ, हाम्रो गाउँ बस्तीमा चाहिँ जुन घटेका घटनाहरू जुन भइपरेको त्यहाँ हुन्छ नि, वास्तवमा ती कुराहरूलाई समेटेरै बनाएकै हुन्छ यो गीतले। यसैले चाहिँ हाम्रो श्रोताहरू गीत सुन्ने अब यथार्थै लाग्छ र त उहाँहरूलाई चाहिँ अलि भनौँ क्लोज हुन्छन्, गीतहरू सुन्छन्। फेरि यस्तो हुन्छ सर, यो गीत सङ्गीत भनेपछि बुढोदेखि बालो, दुःखदेखि भनौँ न होस, एकदम चाहिँ आफ्नो जुन चाहिँ पूजा आर्चना एकदम चाहिँ दुःख सुखमा हरेक ठाउँमा साथ दिने यो सङ्गीतको पाटो एकदम चाहिँ मलाई यस्तो पनि लाग्छ सर।
यो सशक्त छ, जसले रोएको छ उसैले आँसुको मूल्य बुझ्छ र त्यस्ता गीत आउँछन् भनेको भोग्न पनि पर्छ।
सर एकदम चाहिँ बलियो छ सर यो। हो, भोग्नु पनि पर्छ सर, भोगाइ पनि
हाम्रा भोगाई पनि हुन्, देखेर सुनेर अथवा कल्पनाशील कुरा मात्रै होइनन्।
होइन। हो,
ठाडी र डेउडाको बारेमा अलिकति बताइदिनु न, कस्तोलाई हामी ठाडी भन्ने, कस्तोलाई डेउडा भन्ने?
डेउडा खेल्ने तपाईँको चाहिँ उतातिर केटा यतातिर केटा, हो प्रत्यक्ष।
त्यो त प्रत्यक्ष हुने गर्ने भयो त्यो त।
अनि त्यो खेलेपछि तपाईँको चाहिँ हाम्रो यसो पैतलामा पैतला मिलाएर चाहिँ खेल्नेलाई चाहिँ डेउडा भनिन्छ हेर्नु।
हजुर,
अनि जुन चाहिँ ठाडीको जो कुरा गर्नुभयो, ठाडी चाहिँ तपाईँको चाहिँ यस्तो कानमा औँला हाल्ने, एक्लै जस्तै दर्शकहरू बसेका हुन्छन् अथवा उठेका हुन्छन्, हेरेका हुन्छन्, आफूले चाहिँ नचलेर एकदम निर्धक्क भएर शब्द मात्रै सम्झेर त्यसलाई गाउने भनेपछि त्यसलाई चाहिँ ठाडी भन्छन् सर।
एक्लै? आँखा चिम्लिएर कानमा बुढी औँठा राखेर भनेपछि त्यो दुःखमा त्यो आँसुमा डुबेर त्यही ठाउँ पुगेर गाउनु पर्यो, तपाईँ जहाँ गाए पनि।
हो एकदम, हो हजुर एकदम सही सर। हो हो
तर यसको उद्गम भनेपछि त घाँस दाउरा मेलापात त्यो बिरहनी दुखी जिन्दगीबाट उत्पन्न भयो।
हो हो एकदम एकदम सर, दुखी जिन्दगी हो एकदम सर।
अहिले नि त्यो जिन्दगी बाँच्ने भोग्ने कति कति हुनुहुन्छ, हामी छौँ।
कतिपय हामी कतिपय छौँ सर त्यस्ता।
अहिलेको बजार चाहिँ कस्तो छ डेउडाको ठाडीको?
अहिलेको बजार चाहिँ भनौँ सर,
यसबाट अहिले हामीले डिजिटलको कुरा त गरिहाल्यौँ।
अहिलेको बजार सर ठिकै छ सर। पहिला र अहिलेको गीत, अहिले गीत गऱ्यो भने तपाईँको चाहिँ प्रसार प्रसारदेखि लिएर हरेक ठाउँमा चाहिँ गीत आउट भयो भनेपछि तपाईँको लगभग एक सेकेन्डमा चाहिँ विश्वभरि मान्छेहरू हेर्न सक्छ।
हजुर,
पहिलेको कुरा के थियो भन्दाखेरि गीत निकाल्ने, आफूले क्यासेट पुगाउने, मैले खुदै पुगाएको छु हजुरको। म चाहिँ गीत निकालेर जो अघि कुरा गरेँ तपाईँलाई चाहिँ यो प्रिज्मामा गरेको गीत मैले चाहिँ 300 क्यासेटहरू हेर्नु, म चाहिँ धनगढबाट बोकेर दिपाइल हुँदै के अरे उता चौखुट्टे हुँदै साँफे हुँदै त्यो, अनि मैले चाहिँ लगभग 300-400 चक्काहरू मैले पनि त्यसरी बेचेको छु, बेच्दै हिँड्ने हजुरको।
ए बेच्दै हिँड्ने
तर मान्छेहरू त्यतिखेर हजुरको गीत ओहो आएछ भने त्यही खालको छुट्टै हुन्थ्यो।
अहिले
अनि बस्दाखेरि पनि तपाईँको चाहिँ पैसा नलाग्ने, बस्न यताउति राम्रो गरिदिने, उहाँको त्यहाँको मान्छेहरूको माया कि त्यस्तो कलाकार भन्ने एकदम सम्मान गर्ने।
कलाकार भनेर माया गर्ने अहिले नै त्यो।
अहिले पनि छ, अहिले पनि तपाईँको यस्तो चाहिँ पहिलाका जस्तो त अब जुन क्यासेट अब त्यस्तो छैन, तर चाहिँ क्यासेटभन्दा पनि एकदम बलियो एकदम चाहिँ हामीसँग यो प्राविधिक जुन अहिले आएको छ यसले चाहिँ हरेक ठाउँमा पुगाइदिन्छ। त्योभन्दा अहिले यो सहज छ सर उसरी।
अब यो कुराकानीलाई एकैछिन रोक्दै मैले एउटा गीत सुन्न चाहेँ। मलाई चाहिँ चाहना, अरूलाई साथीलाई पनि लाग्यो होला।
एकदम सर, साँफे जाने वर्ष भन्ने गीत थियो हाम्रो, झोला पानस बर्ती।
अछामको साफे बगर जाने बस
हजुर हजुर हजुर, धनगढीबाट साँफे जाने क्रममा चाहिँ मैले त्यो बाटोलाई डोर्याएर हजुरको मधेसबाट पहाड जाने।
मधेसबाट पहाड जान्छ। अब
हजुर त्यो यस्तो थियो सर। हे झोला पानस बर्ती, झोला पानस बर्ती, बलेका मण्डल भित्र झोला पानस बर्ती, झोला पानस बर्ती, झोला पानस बर्ती, बलेका मण्डल भित्र झोला पानस बर्ती। हे कहाँ पछिरी धरती, कहाँ पछिरी धरती, लाई माया नौलै छ मेरो, कहाँ पछिरी धरती, कहाँ पछिरी धरती, कहाँ पछिरी धरती, लाई माया नौलै छ मेरो, कहाँ पछिरी धरती।
धनगढीबाट अछाम साफे बगर क्रममा चाहिँ यो भाव निस्केको, यसले पनि हाम्रो त्यहाँको भूगोललाई, त्यही सुन्दरतालाई, त्यही प्रीतिलाई बोकेको छ, सम्झनालाई, मायालाई बोकेको छ।
अछाम जाने साँफे जाने क्रममा चाहिँ हजुर हजुर एकदम, हजुर एकदम, हजुर।
यस्ता कति कति भावहरू त्यसै लहरिएर आउँछन्, ती कति गीत बन्दा हुन्, कति उसै बिलाइ जाँदै हुन्।
हो।
अबको तपाईँको काम चाहिँ, अबका प्रस्तुति चाहिँ कस्ता आइगन्छन्?
अहिलेको गीत पनि मैले सर लगभग मैले पहिलाका गीतहरू सोचेभन्दा गीत मैले राम्रो रेकर्ड गरेको छु। त्यसमा चाहिँ हाम्रो सुनिता बुढा छेत्रीले स्वरमा साथ दिएकी छन् मलाई। अब लगभग अन्तिम अन्तिम चरणमा छ त्यो गीत, मेरो चाहिँ भोकल भइसकेको छ। अब सुनिता बुढा छेत्री आएपछि गाउने भन्ने कुरो छ। यो खाल मैले चाहिँ यो अहिले सधैँको गीतभन्दा अलिक फरक गरेको छु सर यसपालिको गीत।
त्यो पनि उहीँ सुदूरपश्चिमकै
उस्तै हजुर, सुदूरपश्चिमकै हो, दोहोरी हो हजुर,
दोहोरी हो। त्यहाँदेखि यहाँहरूले त पश्चिमका सेती महाकालीका 9 जिल्लालाई पनि गाउनुभयो।
एकदमै छ हजुर।
असाध्यै सुन्दर गीत बनिगएको छ। सबै गीतहरू हामीले बजाइरहन्छौँ, सुनाइरहन्छौँ र धेरैचोटि फरमाइस भइरहने।
हजुर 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 हजुर,
टेक सरको कुरा कहिले सुनिन्छ, सुन्न पाइन्छ कि नै भन्नुहुन्थ्यो। आज मौकाले जोराइ गयो। यहाँले राजेन्द्र शाह बिपीका गीतहरू पनि धेरै गाउनुभएको छ, भानुभक्त जोशीका।
धेरै गाएको छ। हो
यी सबै नामहरू सुदूरपश्चिमका अब्बल नाम हुन्, नेपालको कला क्षेत्रको अब्बल नाम हुन्, जसप्रति हामी सधैँ नमन गर्दछौँ।
हो
हाम्रो 9 जिल्लाको गीत त्यो भाका अलिकति याद छ हजुरलाई?
छ, याद छ।
हे भन्दैछि सेटकी छोरी बाजुरा बजाया छम डोटी, भाग्दै बाइगो लैन कठै कैलाली अञ्चल हो सेती। लाउँछौ भन्थे निर्गुणीले कैलाली अञ्चल हो सेती। भनौँ भने यो परानी बाजुरा बजाङ छम डोटी, मन त पड्यो यति कठै कैलाली अञ्चल हो सेती। यस्तो खालको छ।
यसरी नवै जिल्ला नवै अञ्चल यो गीत घुमेको छ।
हो हजुर
हामी अक्सर बजाइ पनि रहन्छौँ।
हजुर,
पछिल्ला दिनमा चाहिँ अरू कुरामा जस्तै हाम्रो गीत सङ्गीतमा पनि रूपान्तरण हुँदै गयो, राम्रोभन्दा नराम्रो थपियो, दुईटा शब्द विकृति र विसङ्गति भन्छन्, थपिँदै गयो भन्छन्। डेउडामा सुदूरपश्चिमका गीतमा त्यसले कतिको प्रभाव पारेको छ?
त्यही त सर। अब यस्ता गीतहरू गाउने भाइ बहिनीहरू छन्, उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि अब गीत कुनै पनि गीत गर्दाखेरि अर्थपूर्ण र आउँदा पिँढीहरूलाई पनि वास्तवमा यो हो रहेछ है भन्ने खालको गीत गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। र मैले जति पनि गाएका गीत छन् भाइ बहिनीहरूले जे होस् मन पराउनुहुन्छ, यस्तै खालको दाजुभाइ आमा बुवा इष्टमित्र घर परिवार बसेको समयमा सुन्न लायकका गीतहरू गर्नुपर्छ भन्ने मान्यतामा बोकेको मान्छे हुँ सर म। अहिले जे होस् त्यस्ता छाडा प्रविधिका जुन गीतहरू छन् बजारमा, यसले चाहिँ एकैछिन आउने हो, त्यसलाई चाहिँ त्यति मान्छेहरूले सुन्ने मान्छेहरूले पनि अहिले त मूल्याङ्कन गर्छन् हजुरको गीतहरू कुन खालको गाएको रहेछ भनेर यसो मान्छेहरू सुन्छन्। त्यति चाहिँ त्यो गीत त्यस्ता गीतहरूको भविष्य छैन भन्ने लाग्छ मलाई।
त्यो त्यस्ता गीतलाई व्यवस्थापन गर्ने अथवा रोक्ने काम चाहिँ श्रोताले दर्शकले नसुनेर नहेरेर हो कि कुनै निकाय हुनुपर्ने हो? कसले के गरी त्यसको फिल्टर गर्ने होला?
यसमा चाहिँ त्यो भन्नुभन्दा पनि तपाईँको चाहिँ श्रोताहरूले चाहिँ जे होस् अब समय सान्दर्भिक गीत मन पराउँछ बढी। हेर्नुहोस्, अब त्यो उच्च श्रृङ्खलाको गीत गायो भनेपछि अब त्यतिखेर चल्छ, एक दिन चल्छ, त्यो पछि त्यसको मूल्याङ्कन हुँदैन। अनि यसलाई चाहिँ हामीले चाहिँ मध्यनजर कलाकारले नै जो गर्ने हो कि सर यसलाई, किन भन्दाखेरि कलाकारले गाएपछि जस्ता गाए पनि एकचोटि फलानाको आएछ भन्ने सुन्छन्, तर नगाएपछि त त्यो मार्केटमै हुँदैन, कहाँबाट सुन्ने?
त्यो राम्रो गीत गाउनु पर्यो, राम्रो गीत बनाउनु पर्यो।
राम्रो गीत गाउनु पऱ्यो एकदमै।
अहिले त सङ्कलित भन्दा रचित भयो होइन, सिर्जना गर्ने भयो।
हो,
सिर्जना गर्दा सर्जकहरूले चाहिँ उचित ध्यान दिनु पर्यो त्यसो भए।
सर्जकहरूले ध्यान दिनु पर्यो।
अनि फेरि यो डेउडा छ नि, डेउडा चाहिँ विभिन्न ठाउँमा विभिन्न गीतमा प्रयोग भएको छ।
हजुर हजुर,
मैले सुने चाहिँ डेउडालाई सपार्ने भन्दा बिगार्ने गरी प्रयोग भयो।
हो त्यही अघि मैले हजुरलाई भन्न खोजेको थिएँ, त्यो त डेउडा हाम्रो के हो त्यो विषयमा गएर हामीले बनाउनुपर्छ। आखिर देउडालाई त अहिले भन्नु यही देउडालाई ऱ्यापरमा यो तपाईँको चाहिँ हुन्छ नि डिजेमा गरिरहन्, यसलाई चाहिँ यो चाहिँ मलाई लाग्छ यो गीत यस्तो चाहिँ तपाईँहरूले नगर्नु होला भन्न चाहन्छु सर। यसको भविष्य पनि राम्रो छैन, मेरो अनुरोध पनि हो।
अनुरोध राज्यलाई अथवा समुदायलाई तपाईँहरू कलाकारको तर्फबाट केही गुनासो अथवा केही चाहिँ नि भन्नुपर्ने कुरा भयो भने के छ अहिलेको अप्ठ्यारो, के गरिदिनुपर्छ?
अब राज्यको थ्रोबाट त अहिलेसम्म केही पनि छैन सर, तर हामी कलाकारलाई लाग्छ कि राज्यले पनि हामीलाई अरू सङ्घ संस्था र अरू ठाउँ जुन ठाउँमा सरकारले चाहिँ प्रायोरिटी जुन दिएको छ यसलाई पनि हाम्रो मौलिक संस्कृति दोहोरी होस् या डेउडा होस्, ठाडी भाका होस्, उहाँले चाहिँ यसको हाम्रो कलाकारलाई पनि यो ठाउँमा राखिदिनुपर्छ है, यस्ता विषयवस्तु हामीले उठाउनुपर्छ भन्ने गरिदिए भन्ने सोचमा हो सर। त्यस्तो गरिदिए भने अति नै आभारी हुन्थे। तर हाम्रो नेपाल सरकारदेखि लिएर स्थानीय निकायदेखि लिएर अहिले चाहिँ यस्तो यो विषयमा चाहिँ कुनै चाहिँ एक खालको चाहिँ भनौँ न एउटा सोच विचार केही पनि छैन सर।
त्यो हाम्रो लोकगीतप्रति, लोककथाप्रति, लोकगाथाप्रति, लोकसम्पदाप्रति नै उस्तो मान्छेको रुचि भएन, रुचि भइदिनु पर्ने।
हजुर हो
त्यसो भयो भने हामीले यसलाई चाहिँ सग्लो र बलियो राख्न सक्थ्यौँ।
हो, बलियो राख्छ।
अब छुट्टिने बेला हुने लागेको छ। अब एउटा गीत,
ए हुन्छ सर, म फेरि ठाडी भाका गाउँछु।
यहाँका जमाजमी गाएका गीतहरू कति भएको थियो होलान्?
यहाँ मैले यकिन त गरेको छैन सर, तर चाहिँ मैले गीत त धेरै गाएँ होला, लगभग त 400-500 गीत होलान् गीतहरू गाएँ।
हजुर, तिनमध्ये कति अब झट्टै आइहाल्छ, कति नआउँछ, जे आउँछ त्यही हामी सुन्छौँ।
हो हजुर, ल हजुर हुन्छ। हे सेती कति राति रातो घोडा पानी खाँदो ए धन्य पिरतीलाई पिरती अर्कैको भए धन्य पिरती। ए धन्य हो पिरतीलाई पिरती अर्कै भयो धन्य हो पिरती।
हार्दिक धन्यवाद छ हजुरलाई, यो महत्त्वपूर्ण समय दिनुभयो। यति मिठो जानकारीमूलक कुरा हामीले सुन्न पायौँ र मूलत हामीले संवाद गरिरहेको अघि नै तपाईँले भन्नुभयो काठमाडौँको बबरमहल स्थित स्टुडियोमा छौँ। भावनामा गीतबाट हामीले सँगै सेती काली र त्यहाँका नवै जिल्ला जो नौरङ्गी डाँफेको रङ जस्तै भएर बसेका छन् त्यहीँ पुगे जस्तो लाग्यो। यहाँको थप साङ्गीतिक जीवनको प्रगतिको कामना गर्छौँ। हार्दिक धन्यवाद, यहाँप्रति अनुग्रहित छौँ।
धन्यवाद छ हजुरलाई पनि, म धेरै धेरै आभारी छु। हजुरले पनि जुन मलाई चाहिँ एक किसिमको यो समय त्रुटि गरेर यहाँ बोलाउनु भएकोमा म धेरै आभारी छु। र आउँदा गीतहरूमा पनि मेरा श्रोताहरूलाई पनि मैले जानकारी गर्नु नै पर्छ। मैले विभिन्न खालका गीतहरू ल्याउँदैछु, जस्तो पहिला माया गर्नुहुन्थ्यो त्यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु सर।
अवश्य पनि हामी फेरि फेरि यस्तै भेटको अपेक्षा गर्छौँ। चुच्चे ढुङ्गो उही टुङ्गो भने चाहिँ कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। वरिष्ठ डेउडा गायक कलाकार आदरणीय टेकबहादुर बोगटीप्रति फेरि पनि हार्दिक धन्यवाद छ र यो संवाद जोराइदिनु हुने कैलालीका आदरणीय पत्रकार साथी रतन बहादुर बुढाप्रति पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दै आजको सुशीलीलाई यहीँ बिट मार्छौँ। भोलि फेरि भेटौँला। नमस्कार।